हेलो गाइज, गुड मर्निङ, नमस्कार। र आज चाहिँ हामी यो ढुङ्गा फलाउन आइसकेका छौँ। यो सिएटी क्याट एक्सएक्सभेटरले चाहिँ यो ढुङ्गालाई एक महिनासम्म हानेर केही उन्नति प्रगति नभएर आज कोमासु ल्याएर आज हान्न स्टार्ट गरेका छौँ। हेरौँ यो कति दिनमा सकिन्छ, तपाईँलाई जानकारी गराउँछु म। ल यो कोमासु मेसिन, यो क्याटले चाहिँ करिब एक महिना भएर यो हानेको, तर ढुङ्गो हेर्दा जत्राको तत्रै छ, अझै पनि सकिएन। त्यो भएर आजबाट कोमाक्सु आइपुगेको छ। कोमाक्सुको उन्नति प्रगति के हुन्छ हेरौँ। यो चाहिँ हाइड्रो पावरको ड्याम साइड हो, उता अगाडि ड्याम बनिसकेको हो, त्यो अगाडि ड्याम साइड हो। यो चाहिँ फलामे ब्रिज छ यहाँ चाहिँ, यता देख्न सक्नुहुन्छ। ल यता चाहिँ यो खोलालाई यहाँबाट यो खोलोलाई यहाँबाट छेकेर ट्याक्कै यहाँ अहिले बन्दैछ, अहिले बनिसकेको छैन। बनिसकेपछि यहाँबाट र पानी लगेर यहाँ लैजान्छौँ, यहाँबाट हामी पानीभित्र लैजान्छौँ। यो कोमासु आइपुगेको छ, कोमासु अहिले रेस्टमा छ। के गर्छ हेरौँ, आज दिनभरिमा हेरौँ कति हान्छ। हजुरहरूलाई म तत्त खबर सुनाउँछु। के छ, सकिन्छ आज यो? कहिले सकिन्छ यो?
ए यो 2 दिनमा खोलिँदै।
अलि 2 दिन सकिन्छ है? ल यसरी गयो भने त 2 दिन चाहिँ नभनौँ, हप्ता दिनमा चाहिँ सक्ला जस्तो लाग्यो।
होइन, 2 दिनमा सकिन्छ। यो ब्रेकरले मजाले हान्नु पनि सकिँदो रहेछ।
ए
अलिक ऊ त्यहाँ अलिकति त्यसलाई चाहिँ यसरी तासेर ठाउँ बनाएर तपाईँको त्यो भागबाटै चाहिँ ओल्ला छेउबाटै चाहिँ झार्दै जानुपर्ने रहेछ।
जेबिसी छ त। यो क्याटले हानेको कति दिन भयो यो? एक महिना भयो नि त।
खोइ झार्दै गयो, झार्न सक्छ।
ल यो क्याटले हानेको एक महिना भयो, अब कोमासु आइपुगेको छ।
उता सोध्नु न हाकिमलाई।
हाकिम साहब कति दिन भयो क्याटले हानेको? थोरै जानकारी गराइदिनु पऱ्यो।
एक महिना होला, एक महिना।
एक महिना हुन थाल्यो नि त।
त्यो ठाउँ त त्यसरी तासेर चाहिँ
ल हेरौँ के हुन्छ।
मेसिन त ज्यात्रो हो यार।
अब क्याटभन्दा त कोमासुभन्दा क्याट ज्यादा हुनुपर्ने। अब हेरौँ के हुन्छ। ल अब हेर्दै जाउँ के के हुँदै जान्छ, भोइस जानकारी गराउँछु होला है त।
गाइज।
धन्यवाद।